यतिखेर हाम्रो बिचमा वडाका युवा नेता हुनुहुन्छ, तपाईँलाई हार्दिक स्वागत गर्दछु मेरो च्यानलमा।
नमस्कार हजुर, नमस्कार।
तपाईँ युवाको भूमिका अहिले के हो?
मेरो युवाको भूमिका के हो भन्दा पनि मेरो चाहिँ अब म चाहिँ व्यक्तिगत मेरो पर्सनल उबाट चाहिँ होइन, मेरो चाहिँ युवाको भूमिका चाहिँ चाहिने यस दिक्तेल रूपकोट मजगै नगरपालिका वार्ड नम्बर 8 का युवाहरूलाई चाहिँ कोही पनि युवा बेरोजगारी नहुन्, युवाहरू अलिक सचेत बनुन् भन्ने भूमिकातिर लागिरहेको छु।
त्यसो भए तपाईँलाई सबैभन्दा कुन पार्टी मनपर्छ त?
मलाई अहिले अलिकति सबैभन्दा पार्टी त मेरो लागि सबै उही नै हो, तैपनि विचारको आधार र सिद्धान्तको आधारमा मलाई अलिकति मनपर्ने र अलिकति विकास प्रेमी पार्टी भनेको एउटा मलाई नेकपा एमाले पार्टी सही लाग्छ।
विचारको आधारमा, सिद्धान्तको आधारमा? त्यसो भए तपाईँ एमालेमा लागिरहनु भएको छ अहिलेसम्म, हो?
हजुर हजुर,
एमालेमा लाग्नुको मुख्य उद्देश्य चाहिँ के हो? एमाले कस्तो पार्टी हो?
एमाले एउटा विकास प्रेमी पार्टी हो। बुढाबुढीलाई वृद्ध भत्ता यताउता दिनको लागि एमाले पार्टी एकदम राम्रो पार्टी हो भन्ने लाग्छ मलाई।
त्यसो भए तपाईँ एमाले पार्टीको कार्यकर्ता, नेता, युवा नेता।
हजुर हजुर हजुर।
अनि राजनीतिमा युवाको भूमिका के हो त?
राजनीतिकमा युवाको भूमिका चाहिँ अब खासै अब हामी त लो राजनीतिकमा युवाको भूमिकामा उ गरेर लाग्यो, तर हामी जस्ता सबै युवाहरू राजनीतिकतिर लाग्दैनन्। त्यस कारणले गर्दा यो विषयमा हजुरलाई केही कुरा प्रश्न पार्न सकिनँ।
अनि तपाईँ अब राजनीतिमा लाग्ने सोचमा हुनुहुन्छ कि अरू?
म राजनीतिकमा लाग्ने सोच भन्दा पनि मेरो चाहिँ म पढ्दै पनि म राजनीतिक र पढाइलाई दुवैलाई निरन्तरता अगाडि बढाउनेछु।
अनि तपाईँ अहिले के गरिरहनु भएको छ हाल?
हालमा अहिले म खासै त्यस्तो त केही गरेको छैन। म यस वडाको युवा सङ्घको सचिव भएर काम गरिरहेको छु। खासैहरू त त्यस्तो केही गरेको छैन।
ए हस्, जानकारीका लागि धन्यवाद।
धन्यवाद।